हामी सडकमा उत्रिँदै गर्दा हामी मुख्यमन्त्रीसँग प्रश्न गर्न भनेर हामी उत्रिएका छौँ। हामीलाई यहाँ पुलिसको घेराबन्दीमा राखिएको छ। हामीलाई पुलिसको घेराबन्दीमा राखेर आम नेपाली जनताको आवाजलाई जुन थुन्ने प्रयत्न गरिएको छ, निषेधाज्ञाका नाममा नेपाली जनताको स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकार, विचारको स्वतन्त्रतालाई जसरी हनन गर्ने प्रयास भएको छ, त्यो प्रयासको सर्वप्रथम म घोर भर्त्सना गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, निश्चित रूपबाट नेपालको संविधानले भनेकै छ, हामी त्यसलाई स्वीकार्न तयार छौँ कि प्रदेश सभाको 2/3 बहुमतले जहाँ राजधानी कायम गर्छ त्यसलाई मान्नुपर्छ भनेर संविधानमा लेखिएको छ। संविधान सभाले नै बनाएको संविधान मार्फत त्यो प्रदेशको राजधानी पनि सम्बन्धित प्रदेश सभाले नै घोषणा गर्नेछ भनेर भनेको छ। हामी संविधानका पक्षधर र हाम्रै नेतृत्वमा संविधान जारी भएका कारण हामी त्यसलाई स्वीकार्न तयार छौँ। तर सँगसँगै हामी प्रश्न गर्न चाहन्छौँ, माननीय मुख्यमन्त्रीज्यू, यदि तपाईँ पनि त्यही संविधान अन्तर्गत मुख्यमन्त्री बन्नुभएको हो भने हामी प्रश्न गर्न चाहन्छौँ कि तपाईँलाई चोरी बाटोबाट तपाईँले गठन गरेको जुन नामाकरण र राजधानी बनाउने जुन समिति थियो, राजधानीका लागि सिफारिस गर्ने जुन समिति थियो, त्यो समितिसँग कुनै छलफल सरसल्लाह नगरिकन नेकपाका अध्यक्षद्वय कमरेड ओली र कमरेड प्रचण्डको प्रत्यक्ष हस्तक्षेपमा, प्रत्यक्ष सिफारिसमा तपाईँले हाम्रो बुटवलको राजधानीलाई खोसेर दाङ पुर्याउने प्रयत्न किन गर्नुभयो? आज बुटवलवासीको प्रश्न यही हो। बुटवलवासीको प्रश्न यो पनि छ कि हामी सहिष्णुताको पक्षधर सङ्घीयताको सन्दर्भमा तमाम बुटवलवासीले रगत बगाएका बुटवलवासी त्यो आन्दोलनका आन्दोलनकारीहरू अहिले पनि जीवित छन्, अहिले पनि यही सडकमा छन्। त्यति बेला नेतृत्व प्रदान गरेका नेताहरू अहिले धरनामा बसिराख्नु परेको छ। तर तपाईँका कारण आज प्रदेश दाङ र लुम्बिनी भन्ने विषयमा विभाजित किन गराइयो? यो विभाजनको विपक्षमा हामी उभिएका छौँ। आदरणीय मुख्यमन्त्रीज्यू, हामी प्रश्न गर्न चाहन्छौँ, राजधानीको घोषणा के का आधारमा गरियो? के का आधारमा गरियो? हामी प्रश्न गर्न चाहन्छौँ। अहिले भइराखेको, चलिराखेको राजधानी जुन बुटवल छ, के शिक्षाका दृष्टिकोणले बुटवल पछाडि भएका कारण दाङमा सारियो कि? यहाँको सुरक्षा अवस्था रात दिन 24 घण्टा प्रहरीले जसरी सुरक्षा प्रदान गरिरहनु भएको छ, त्यो सुरक्षा व्यवस्था कमजोर भएका कारण बुटवलबाट सारेर दाङ लगियो। हामी त्यो प्रश्न गर्न चाहन्छौँ। दाङबाट उपचार गर्नका लागि मान्छे बुटवल आउने गर्छन्, तर बुटवलकै स्वास्थ्य अवस्था कमजोर भएका कारण बुटवलबाट राजधानी सारेर दाङ पुर्याइयो कि? हामी त्यो प्रश्नको उत्तर चाहन्छौँ। अहिले पनि प्रदेश नम्बर 5 को कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी लगानी गर्ने बुटवल र यो रूपन्देही जिल्लाबाट रूपन्देहीवासीले आफ्नो पसिनाबाट सिन्चिएको कर जुन प्रदेश सरकारलाई बुझाइराखेको छ, के त्यो प्रदेश सरकारलाई बुझाएको रूपन्देहीवासीको करभन्दा धेरै दाङवासीले तिरेर यहाँमा राखिएको राजधानी खोसियो कि? हामी त्यो प्रश्न गर्न चाहन्छौँ। कुन आधारमा तपाईँले बुटवलमा भएको राजधानी जुन विषयमा कुनै आन्दोलन थिएन, न दाङका जनतालाई कुनै मतलब थियो, न बर्दियाका व्यक्तिलाई, न रुकुमका व्यक्तिलाई, किन आखिरी बुटवलबाट खोसेर लगियो? र यो प्रदेश नम्बर 5 जुन सबैभन्दा शान्त प्रदेशका रूपमा चिनिएको थियो, संविधान सभाको निर्वाचन पछाडि सबैभन्दा शान्त र सुरक्षित र सबैभन्दा सक्षम र सबल प्रदेशका रूपमा चिनिएको यो प्रदेश नम्बर 5 लाई किन विभाजन गरियो? हामी प्रश्न गर्न चाहन्छौँ। आदरणीय मुख्यमन्त्रीज्यू, हाम्रो यो पनि प्रश्न छ कि अहिले सडकमा नेकपाका कार्यकर्ताहरूले बन्दै हिँडेको हामीले देखेका छौँ कि बुटवल त एउटा विकसित सहर भयो, बुटवल धेरै विकास भइसकेको छ, यहाँ पानी, खानेपानी, स्वास्थ्य, शिक्षा सबै कुराको पहुँच भइसकेको छ, जनतालाई सबै कुरा पुगिसकेको छ। त्यसले गर्दा दाङमा लय राजधानी राख्न पाइयो भने दाङको विकास हुन्छ भनेर भनेको हामीले सुनेका छौँ। हामी प्रश्न गर्न चाहन्छौँ ती कमरेड मित्रहरूसँग, के मित्रहरू राजधानी सार्दैमा कहीँ विकास भएको इतिहास हामी देख्न सक्छौँ? हामी यो प्रश्न गर्न चाहन्छौँ। अमेरिका जस्तो शक्तिशाली र सम्पन्न मुलुक जसको राजधानी वासिङटन डिसी हो, तर यही सडकमा आउनुभएका आदरणीय व्यक्तिहरूले पनि वासिङटन डिसी भन्दा बढी न्युयोर्कको नाम सुन्नुहुन्छ कि हुन्न? हामी त्यो प्रश्न गर्न चाहन्छौँ। आदरणीय मित्रहरू, धेरै टाढा नजाउँ, यही छिमेकी चीनतिर जाउँ। चीनको राजधानी पेकिङ हो, तर पेकिङको नाम हामी कतिजनाले सुनिरहेका छौँ, तर त्यहाँ बेजिङ किन अगाडि छ? तर बेजिङ त्यहाँको राजधानी त होइन। तसर्थ राजधानी राख्दैमा विकास हुने या राजधानी नराख्दैमा विकास नहुने भन्ने होइन। हामी चाहन्छौँ यो भूगोलको समुचित विकास हुनुपर्छ, समग्रमा विकास हुनुपर्छ, हामीले खोजे जस्तै विकास हुनुपर्छ, जनताले रोजे जस्तै विकास हुनुपर्छ। तर त्यो विकासका लागि अहिले बुटवलमा पूर्वाधार निर्माणका लागि यति धेरै खर्च गरियो, सरकारी बजेट छुट्याइयो, सरकारी बजेट अन्तर्गत धेरै पूर्वाधारहरू निर्माण भए। मन्त्रालय राख्नका लागि, मन्त्रीहरूलाई मोजमस्ती र आफ्नो सुख सुविधाका लागि क्वार्टरहरू व्यवस्था गर्नका लागि धेरै खर्च गरियो। तर अब यहाँ गरिएको खर्च यही 2.5 वर्षका लागि मात्रै थियो। मुख्यमन्त्रीले जवाब दिने कि नदिने हामी प्रश्न गर्न चाहन्छौँ। यदि यो 2.5 वर्षका लागि यो खर्च गरिएको थियो भने त्यसको हिसाब आजै पहिला सबैभन्दा पहिला संसदमा पेश गर्नुपर्छ। त्यो संसदबाट त्यो हिसाबको फर्स्योट गरे पछाडि मात्र तपाईँ राजधानी जहाँ लिएर जाने हो लिएर जान सक्नुहुन्छ। होइन, यो यहाँका लागि गरिएको पूर्वाधारको लगानी र पूर्वाधारका लागि गरिएको विकास यदि राजधानीका लागि थियो भने राजधानी किन सारेर लाने? हामी प्रश्न गर्न चाहन्छौँ। आदरणीय मुख्यमन्त्रीज्यू, तपाईँलाई हामीले भोलिको नेकपा फेरि कुनै दिन सत्तामा गयो भने तपाईँलाई हामीले प्रधानमन्त्री पनि हुनुहुन्छ होला भनेर हामीले त्यो अपेक्षा राखेको मध्येका मुख्यमन्त्री पनि हुनुहुन्छ। तर सातवटा प्रदेशका मुख्यमन्त्री मध्ये सबैभन्दा कमजोर, सबैभन्दा असफल मुख्यमन्त्रीका रूपमा तपाईँ दर्ज हुनुभयो। हामीलाई त्यहाँनिर दुःख छ, किनकि हाम्रा मतदाताले मान्य ज्यूहरूलाई भोट दिनुभयो, ती भोटरहरूको भोटबाट तपाईँ मुख्यमन्त्री हुनुभयो। तर तपाईँले आजै भन्न सक्नुहोस् कि म प्रदेश सभाको मुख्यमन्त्री, यो प्रदेशको मुख्यमन्त्री हुँदैमा मैले यी काम गरेँ भनेर भन्न सक्ने तपाईँसँग के आधार छ? अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ, अस्ति मात्रै तपाईँको अन्तर्वार्ता हेरेको थिएँ कि हामीसँग भौतिक पूर्वाधारको अभावका कारण, सुविधा सम्पन्न बिल्डिङहरू नभएका कारण, कर्मचारीहरूलाई यथेष्ट इलेक्ट्रोनिक सामग्रीहरू प्रविधिहरूको अभावका कारण हामीले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो त्यो ढङ्गबाट काम गर्न सकेनौँ भनेर अस्ति मात्रै 3 दिन 4 दिन अगाडि मात्रै तपाईँले अन्तर्वार्ता दिनुभएको थियो। तर आज तपाईँले अलिअलि सुविधा सम्पन्न भइसकेको पूर्वाधारहरूलाई, अलिअलि निर्माण भइसकेका पूर्वाधारहरूलाई खाली गरेर अब फेरि अर्को ठाउँमा गएर गर्दै गर्दा बुटवलमा बसेर त तपाईँले यति नालायक काम गरेर 2.5 वर्ष बिताउनु भयो, अब दाङ गएर फेरि 2.5 वर्ष बिताउने तपाईँको योजनाप्रति बुटवलवासीको आपत्ति छ। आदरणीय मन्त्रीज्यू, कि तपाईँ यति भनिदिनुहोस् हामी तयार छौँ बुटवल राजधानी छोड्नका लागि, कि तपाईँले भन्नुहोस् बुटवलका जनता आन्दोलन र प्रतिक्रिया दिन धेरै सिपालु रहेछन्, बुटवलका जनताहरू शिक्षित रहेछन्, बुटवलका जनताले हिसाब किताब माग्दा रहेछन्। तसर्थ म बुटवलमा बसेर यो दिनदिनै जनताको करबाट असुलेको पैसाको हिसाब दिन सक्दिनँ। दाङका जनता धेरै सोझा छन्, यहाँ हिसाब पनि माग्दैनन्। त्यसले गर्दा म राजधानी सारेर उतै बस्छु, हिसाब पनि दिन पर्दैन, म आफ्नो मौन मौजीले चल्छु। त्यसकारण मैले दाङ राजधानी सार्दैछु भनेर तपाईँले सार्वजनिक अभिव्यक्ति दिनुहोस्, हामी त्यो पनि तयार छौँ बरु। आदरणीय मित्रहरू, अहिले हामीलाई थाहा छ कि नेकपाको अहिले 2/3 भन्दा बढी बहुमतको सरकार छ। संसदमा हेऱ्यो नेकपै नेकपा, प्रदेशभित्र हेऱ्यो 7वटा मध्ये 6वटा नेकपाको सरकार, 753वटा पालिका हेऱ्यो त्यसमा पनि 2/3 भन्दा बढी नेकपाको सरकार। तर अहिले नेपाली जनता सिटामोल खान पाएका छैनन्, नेपाली जनताहरू रोग लागेर आइसोलेसनमा बस्न पाएका छैनन्, क्वारेन्टाइनमा बस्न पाएका छैनन्। अझै नेपाल सरकारले भन्ने गरेको छ कि विदेशबाट फर्किएर आएका नेपालीलाई प्रयोग गरेर यहाँ उनीहरूलाई रोजगारी सिर्जना गरेर नेपालको मुहार फेर्छु, नेपालको भविष्य बनाउँछु भनेर अहिले पनि नेपाल सरकार दावा गरिरहेको छ। तर 4 महिना अगाडि विदेशबाट नेपाल आएका कोरोनाका डरले देश फर्किएका, त्यो पनि कति कष्टका साथ भने कर्णाली नदीमा हाम फालेर, भेरी नदीमा हाम फालेर समेत आफ्नो ज्यान कोरोनाबाट जोगाउन नेपाल त फर्किए, तर नेपाल फर्केको 4 महिनामा नेपाल सरकारका कार्यक्रम र योजना देखेर रोगबाट मर्ने कहिले हो कहिले, तर भोकबाट आज साँझै मरिन्छ भनेर अहिले सुदूरपश्चिम र पश्चिमका जिल्ला नाकाहरूबाट भारत जानेको घुइँचो लागिरहेको छ। त्यसलाई मुख्यमन्त्री र त्यसलाई नेपाल सरकारका प्रधानमन्त्रीले हेर्ने कि नहेर्ने, त्यो समस्याको समाधान गर्ने कि नगर्ने, अहिले बेला न कुबेला हामी घरभित्र बस भनेर सरकारले भनिरहेका बेला बाध्यता बस सडकमा हामीलाई ओह्रालिएको छ। सरकारको यो नालायकीपनका कारण आज नेपाली जनता बुटवलवासी आन्दोलित भएका छन्। बुटवलवासीले धेरै ठुलो कुरा केही माग गरेका छैनन् कि बुटवलको कुन कुराको कमीले गर्दा बुटवल राजधानी घोषणा हुनबाट वञ्चित भयो, त्यो विषयलाई मात्रै म मुख्यमन्त्रीज्यूले जग जाहेर गरिदिनुहोस्, हामी त्यो सुन्न चाहिरहेका छौँ। किनकि हाम्रो बलबुतामा आएको सङ्घीयता हो, जसले हिजो नि आजका नेकपाका अध्यक्ष जो कमरेड ओली हुनुहुन्छ, जो यो देशको प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले 61-62को आन्दोलनलाई कटाक्ष गर्दै भनेका शब्दहरू हामीलाई याद छ कि बैलगाडी चढेर अमेरिका पुग्न सकिँदैन भनेर गणतन्त्र ल्याउने नेपालीको चाहना उही बैलगाडी चढेर अमेरिका जानु बराबरको हो भन्ने व्यक्ति त आज प्रधानमन्त्रीको कुर्सीमा सवार बसेका छन्। तिनका विरुद्धमा पनि हामी दावा बोल्नुपर्ने अनिवार्य आवश्यकता भइसकेको छ। आज बुटवल, रूपन्देही र यो क्षेत्र, यो प्रदेशको मात्रै समस्या होइन, यो समस्या देशका हरेक गाउँ गाउँ कुना कुनामा यी खाले समस्याहरू देखिएका छन्। तसर्थ यी समस्याहरू समाधानका लागि यदि यो नेकपाको सरकार दिलैदेखि जनताको पक्षमा उभिएन भने निश्चित रूपबाट हिजो राजा फाल्ने, राणा फाल्ने, पञ्चायत फाल्ने यिनै जनताले फेरि नेकपालाई फाल्न नपरोस्, हामी त्यो पनि चेतावनी दिन चाहन्छौँ। आदरणीय साथीहरू, हामी यो आन्दोलन वास्तवमा हाम्रा लागि सङ्ख्यात्मक रूपबाट थोरै छ भन्ने पनि हामीले धेरै देखेका छौँ। तर हामी स्मरण गराउन चाहन्छौँ कि महाभारतको युद्धमा कौरवका 100 भाइ र पाण्डवका 5 भाइ एकातिर उभिँदै गर्दा कौरवका हजारौं हजार लाखौं लाख सेनालाई समेत पराजित गरेको पाण्डव पक्ष जस्तै आज हामी सत्यका पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ, हामी जनताका समस्याको पक्षमा छौँ। तसर्थ यो आन्दोलन निश्चित रूपबाट धर्मको लागि समेत गरिएको आन्दोलन हो। आदरणीय मित्रहरू, धर्म यो अर्थमा कि अहिले मानवीयता, संवेदनशीलता हराएर गएको छ। हामीले धेरै पटक भन्यौँ, निर्मला पन्तको हत्यारा कहाँ छन् भनेर हामीले प्रश्न गर्यौँ, तर हामीले आजका मितिसम्म उत्तर भेट्न पाएनौँ। नवराज विकलका हत्याराहरू कहाँ छन् भनेर हामीले प्रश्न गर्यौँ, तर आजसम्म त्यो उत्तर भेट्न पाएका छैनौँ। आदरणीय मित्रहरू, अहिले आएर सरकारले सबै कुरा आफ्नै मुठीमा, आफ्नै कब्जामा राख्ने प्रयत्न गरिरहेको छ। अहिले लोकतान्त्रिक शक्ति मात्रै होइन, लोकतन्त्रलाई समेत धरापमा पारिएको अवस्था छ। कुन नियतका साथ के गर्नका लागि लिएर जाँदै हुनुहुन्छ त्यसको विषयमा पनि प्रश्न्याउन जरुरी छ। मैले अघि नै भनिसकेँ कि बुटवलमा भ्रष्टाचार गर्दै गर्दा सडकमा टायर बलेका कारण तपाईँलाई भ्रष्टाचार गर्न अप्ठ्यारो भएर तपाईँले राजधानी नै फेर्नु परेको हो। यदि हो भने पनि भनिदिनुहोस्, हामी त्यसका लागि पनि तपाईँलाई क्षमा गर्न तयार छौँ आदरणीय मुख्यमन्त्रीज्यू। तर बुटवलवासीको अगाध स्नेह, बुटवलवासीको सम्पूर्ण त्याग, तपस्या र लगानीका बावजुद नेपाली काङ्ग्रेसले प्रदेश नम्बर 5 को राजधानीका रूपमा सिफारिस गरेको बुटवलबाट तपाईँले यदि काङ्ग्रेसले सिफारिस गरेको हो, तसर्थ हामीले यहाँ राख्नुहुन्न भन्ने तपाईँको मान्यता हो, तर्क हो, दलिल हो भने पनि त्यो पनि नेपाली जनताका सामु प्रश्न पार्नुहोस्। हामी त्यो आग्रह गर्न चाहन्छौँ। र आदरणीय साथीहरू, अन्त्यमा यही अनुरोध गर्न चाहन्छौँ, आन्दोलन समय लाग्न सक्छ, आन्दोलनले गति लिनका लागि एक दिन, दुई दिन, 4 दिन, एक महिना पनि लिन सक्छ। तर लोकतन्त्रमाथि अहिले जुन प्रश्न उठिरहेको छ, लोकतन्त्रमाथि जुन भद्दा मजाक गरिएको छ, लोकतन्त्रको आवरणभित्र बसेर जुन अपराधहरू, आपराधिक क्रियाकलापहरू भइरहेका छन्, यही कोरोना संक्रमणकै बीचमा स्वास्थ्य सामग्रीमा भएको घोटालादेखि लिएर तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको टेप कर प्रकरणदेखि लिएर ओम्नी र यति समूहको भ्रष्टाचारको मुद्दादेखि लिएर अहिले जति पनि गौरवका आयोजनाहरू छन् ती आयोजनाहरू समयमै सम्पन्न हुन नसकेका कारणहरूका विषयमा पनि हामी जानकारी पाउने तपाईसँग अपेक्षा राख्छौँ, किनकि तपाईँ यो प्रदेशको एउटा अभिभावक भएको नाताले हामी तपाईसँग त्यो प्रवेश गर्न चाहन्छौँ।